वर्ष।
बिहे गर्नुभएको छ? बिहे गरेको कति भयो?
3 वर्ष।
3 वर्ष भइसक्यो है।
हजुर।
14 वर्षको उमेरमा बिहे गर्नुभयो?
15 वर्ष।
15।
मैले 2 महिनाको गर्भपतन गराएँ। मेरो बच्चा 11 महिनाको छ। 2-3 वर्षसम्म बच्चा जन्माउने रहर छैन। आज मैले डिपो हालेर गएँ।
स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो, अर्थात् स्वास्थ्य नै धन हो, जसमध्ये महिलाको प्रजनन अधिकार मौलिक अधिकार हुन्। प्रजनन अधिकार जस्तै सुरक्षित गर्भपतन महिलाहरूको आत्मसम्मान पनि हो। तर हाम्रो जस्तो विकासोन्मुख देशहरूमा अशिक्षाका कारण असुरक्षित गर्भपतन गराउन महिलाहरू बाध्य छन्, जसका कारण उनीहरू दीर्घकालीन समस्याका शिकार बन्छन् भने केहीको ज्यान जाने खतरा समेत हुने गर्दछ। नेपालमा स्वास्थ्य मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाहरूको प्रयासमा नेपाल सरकारले विशेष अवस्थाहरूमा सुरक्षित गर्भपतन गर्नका लागि कानुनी मान्यता दिएको थियो। नेपालको संविधान 2072ले प्रजनन स्वास्थ्यलाई महिलाहरूको मौलिक हकको रूपमा स्वीकार गरिसकेको छ। यही कानुनलाई आधार मानेर स्वास्थ्य मन्त्रालय तथा सहयोगी सङ्घ संस्थाहरूको प्रयासले सुरक्षित गर्भपतन सेवालाई विभिन्न जिल्लाका स्थानीय तहहरूसम्म विस्तार गरिरहेको छ। तर हाम्रो समाजमा गर्भपतन गराउनु अपराध हो भन्नेहरूको जमातले यो सेवा लिनलाई दुरुत्साहित गरिरहेका छन्। नेपाल सरकारबाट सूचीकृत स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा सुरक्षित गर्भपतन सेवा प्रदान गरिने भए पनि महिलाहरू असुरक्षित गर्भपतन गराइरहेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सुरक्षित गर्भपतन सेवा विस्तारका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न र असुरक्षित गर्भपतन लगायतका कारणबाट हुने मातृमृत्यु, दीर्घकालीन रुग्णता र स्वास्थ्यमा पर्ने जोखिमलाई कम गराउन नेपाल सरकार मातहतका कार्यालयहरू र विभिन्न सङ्घ संस्थाहरूको साझेदारी अभियान एक रूपले अघि बढिरहेको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय परिवार स्वास्थ्य महाशाखाको सुरक्षित गर्भपतन सेवा कार्यक्रम आइपास नेपाल र समाज विकास केन्द्र सोडेक खाँदबारीद्वारा सङ्खुवासभा जिल्लामा पनि सुरक्षित गर्भपतन सेवा सञ्चालनमा रहेको छ। 2074 सालदेखि सङ्खुवासभाका सबै स्थानीय तहहरूमा सुरक्षित गर्भपतन सेवा सञ्चालनमा रहेको छ। 17,521 जनसङ्ख्या रहेको पाँचखपन नगरपालिकामा 9,378 अर्थात् 53% महिलाको जनसङ्ख्या रहेको छ, जसमध्ये 2,273 जना किशोरीहरू रहेका छन्। पाँचखपन नगरपालिकामा रहेको वाना प्राथमिक स्वास्थ्य केन्द्र पनि अन्य सेवा जस्तै सुरक्षित गर्भपतन सेवा प्रदान गर्ने एक स्वास्थ्य संस्था हो। यस केन्द्रले 2075 वैशाखदेखि सुरक्षित गर्भपतन सेवा प्रदान गरिरहेको छ।
राज्यले उपलब्ध गराउने निःशुल्क स्वास्थ्य सेवाहरूको अतिरिक्त हामीले वाना प्राथमिक स्वास्थ्य केन्द्रमा निरन्तर रूपमा इमर्जेन्सी कक्षहरू सञ्चालन गरेका छौँ। इमर्जेन्सी कक्ष सञ्चालन गर्दाखेरि 24 घन्टा आकस्मिक सेवा उपलब्ध गराउन वाना प्राथमिक स्वास्थ्य केन्द्रले नगरपालिकाको सहयोगमा सञ्चालनमा ल्याएको छ। त्यस्तै गरेर प्रयोगशाला सेवा, भिडियो एक्सरे सेवा, इसिजी सेवा, अक्सिजन सेवा अनि युएसजी सेवा लगायत राज्यका अरू जस्तै खोप भयो, परिवार नियोजन भयो, सुरक्षित गर्भपतन सेवा भयो, हैन, त्यस्तै गरेर सुरक्षित मातृत्व कार्यक्रमहरू, हैन, यस्ता कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू हामीले निरन्तर रूपमा चाहिँ र फार्मेसी सेवा र गत वर्षदेखि चाहिँ संस्थागत फार्मेसी सेवा पनि हामीले उपलब्ध गरिरहेका छौँ।
सुरुमा हामीलाई गर्भपतन सेवा दिनलाई चाहिँ अलिकति गाह्रो भइरहेको थियो। अब समाजमा चाहिँ गर्भपतन गराउने भनेको चाहिँ नराम्रो काम हो, यो चाहिँ नराम्रा मान्छेहरूले मात्रै गर्छन् होइन, गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ बढी कुराहरू आइरहेको बेलामा हामीले चाहिँ अब सुरक्षित गर्भपतन सेवा सुरु गऱ्यौँ। तालिम लिएर आइसकेपछि 2075 सालमा वैशाखदेखि चाहिँ हामीले यो सेवा सुरु गऱ्यौँ मुवाना प्राथमिक स्वास्थ्य केन्द्रमा। जब हामीले यो सेवा सुरु गऱ्यौँ, सुरु सुरुमा अब सेवाग्राहीहरूलाई चाहिँ थाहा नहुने होइन, अनि त्यसको लागि चाहिँ हामीले धेरै प्रचार प्रसारहरू गऱ्यौँ, जसमा चाहिँ महिला स्वयंसेविकाहरूलाई चाहिँ हामीले ओरिएन्टेसन दियौँ होइन। सबै महिला स्वयंसेविकाहरूलाई ओरिएन्टेसन दिएपछि त्यहाँका क्लाइन्टहरू चाहिँ ग्राहकहरू चाहिँ आउने क्रम सुरु भयो। त्यसपछि हामीले सेवा दिने क्रममा चाहिँ कति चाहिँ लजाउने, धपाउने होइन, डराउने त्यस्ता समस्याहरू चाहिँ बिचबिचमा, अनि अब आफ्नो गार्जनहरूको डर मानेर लुकी लुकी आउने गर्ने त्यस्ता कामहरू चाहिँ हामीले गरिरह्यौँ होइन। त्यस्तो समस्याको बावजुद पनि हामीले यो सुरक्षित गर्भपतन सेवा चाहिँ दिइराखेको छौँ होइन। बिचबिचमा त्यस्तो थोरै बहुत समस्या चाहिँ आइरहेको भए पनि हामीले यो सेवा चाहिँ कन्टिन्यू गरेर अहिले हाम्रो गर्भपतन गर्नेको सङ्ख्या ठिकै राम्रै छ। तर अब गर्भपतन गर्नु भनेको राम्रो कुरा त, गर्भपतनै चाहिँ गर्ने राम्रो कुरा त होइन, तर जसलाई समस्या छ उसले चाहिँ आफूले सुरक्षित गर्भपतन गर्नु पाउनुपर्छ भन्ने चाहिँ उसको अधिकार हो। र हामी चाहिँ गर्भपतन गराउने क्रममा चाहिँ जहिले पनि उसको चाहिँ परिवारको सङ्ख्या कति र अब उसलाई परिवार कतिजना चाहिँ उसलाई बच्चा चाहिन्छ उसको परिवारमा भन्ने चाहिँ हामी फिक्स गरेर उसको हामीले समस्याहरू सबै बुझेर होइन, हामीले चाहिँ यो सन्तुलित परामर्शको लागि अल्गोरिदम भन्छौँ, यो अल्गोरिदम चाहिँ हामीले प्रयोग गरेर उसलाई चाहिँ अब कतिवटा बच्चा खाँचो छ, कति वर्षमा पछि पाउन उसले चाहेको छ, त्यसको लागि चाहिँ हामीले उसलाई चाहिँ फ्यामिली प्लानिङको साधनहरू चाहिँ हामीले एउटा हातमा परिवार नियोजनको साधन र अर्को हातमा चाहिँ हामीले गर्भपतनको औषधि दिएर पठाउने गरेका छ।
वाना प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रदान भइरहेको सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी बनाउनका लागि स्वास्थ्य सञ्चालन तथा व्यवस्थापन समितिको समेत महत्त्वपूर्ण भूमिका रहेको छ। प्रत्येक 3 महिनामा व्यवस्थापन समितिको बैठकद्वारा सेवाको गुणस्तर सुधारका लागि कोप विधिको प्रयोगबाट निरन्तर योजना, समीक्षा र योजना निर्माण गर्दै यस स्वास्थ्य केन्द्र अघि बढिरहेको छ।
हाम्रो संस्थामा अहिले समस्या चाहिँ के भइरहेको छ भने सेवा दिने हाम्रो जुन करुणा म्याम हुनुहुन्छ, उहाँ चाहिँ नगरपालिका सर भएर आइसक्नु भएको छ र अब एकजना चाहिँ हामीलाई चाहिँ तालिम, एकजना कोही अनमीलाई चाहिँ हाम्रो स्वास्थ्य संस्थाको अनमीलाई तालिम दिएर चाहिँ एउटा सेवाग्राही चाहिँ हामीलाई व्यवस्था गरिदिए हुन्थ्यो। अब त्यो भएन भने अब अहिले हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर हप्ताको 2 दिन चाहिँ स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतनको काम गरिराख्नु भएको छ, उहाँ गएर 2 दिन सेवा दिनुहुन्छ होइन। अनि अन्य कुराहरूको सन्दर्भमा हामीले सुरक्षित गर्भपतन सेवा दिने क्रममा होइन, अब जुनसुकै कुरा पनि कुन कुराको आवश्यकता पर्न सक्छ त्यो कुरा हामीबाट कुनै कमी भएको छैन। हामी समितिले त्यो सबै कुरालाई सहयोग गर्नको निम्ति हामी सबैजना तयार छौँ, हामी लागिरहेका छौँ। र गाउँ गाउँमा विभिन्न माध्यमहरू सञ्चारहरूको माध्यमबाट लगायत अन्य चाहिँ जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका लगायत अन्य स्रोत अरू अन्य विभिन्न खालका चाहिँ सञ्चारको माध्यमहरूबाट हामीले चाहिँ यो सुरक्षित गर्भपतन चाहिँ वाना स्वास्थ्य केन्द्रमा छ, सेवा चाहिँ जहाँ वाना स्वास्थ्य केन्द्रमा छ र त्यसलाई चाहिँ त्यसको बारेमा हामीले जनचेतना कार्यक्रम अगाडि बढाइरहेका छौँ।
सुरक्षित गर्भपतन सेवा सम्बन्धी जानकारी दिनका लागि नगरपालिकाका विभिन्न स्थानहरूमा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ, जसले गर्दा यहाँका किशोरी तथा महिलाहरूलाई सुरक्षित गर्भपतन सेवा सम्बन्धी जानकारी राख्न र प्रचार गर्न सहयोग पुगेको छ।
हामी चाहिँ अब आमा समूहमा गएर होइन, अब किशोर किशोरीहरूलाई अब गर्भ रह्यो भने अब सुरक्षित गर्भपतन गर्नलाई हाम्रो स्वास्थ्य संस्थामा जानुपर्छ भनेर भनिन्छ होइन। बिहा गरेकै महिलाहरू मात्रै अब त्यस्तो अब सुरक्षित गर्भपतन हुन्छ अरे यहाँ यस्तो टेस्ट गर्नुपर्छ भनेको थाहा पाएको छन्। अनि मेरोमा आएर टेस्ट गरेर अब गर्भपतन निःशुल्क हुन्छ भनेर मैले लिएर चाहिँ गएको छु।
पालिका स्तरीय प्रजनन स्वास्थ्य तथा सुरक्षित गर्भपतन सेवा सम्बन्धी तालिम तथा वडा स्तरीय आमा समूहमा गोष्ठी, होर्डिङ बोर्ड निर्माण, जानकारीमूलक फ्लेक्स प्रिन्ट निर्माणका लागि नगरपालिकाले 2075-76मा 1,78,000 रुपैयाँ बजेट विनियोजन गरेको थियो, जसका कारण समुदायमा जनचेतना अभिवृद्धि गर्न सघाउ पुर्याएको थियो। सोही आर्थिक वर्षमा 1,04,000 विनियोजित बजेटबाट वैकल्पिक सेवा प्रदायक विकास, सूचीकृत स्वास्थ्य संस्था विस्तार र आवश्यक औषधि खरिद गरिएको थियो।
यो हाम्रो पाँचखापन नगरपालिकाको 1 PHC मा यसले धेरै राम्रो चाहिँ रूप लिएको कारणले गर्दाखेरि पाँचखापन नगरपालिकाको अन्य ठाउँ स्वास्थ्य संस्था जस्तै पाँचखापन नगरपालिकाको साबिक स्याबुन गाविस अहिले हाल 2 नम्बर वार्डमा पनि एउटा सेफ एबर्सन तालिम दिएर एउटा स्वास्थ्यकर्मीलाई त्यहाँ राख्ने र पाँचखापन नगरपालिकाको वार्ड नम्बर 8 साबिक जलजला गाविसको माथि जलजला स्वास्थ्य चौकीमा पनि एउटा स्वास्थ्यकर्मीलाई यसमा तालिम दिएर सेफ एबर्सन त्यहाँ पनि सञ्चालन गर्नको लागि हामीले पहल चालिरहेको छौँ। यसमा हाम्रो आइपास नेपालका साथीहरूसँग कुरा भइसकेको छ, सल्लाह भइसकेको छ र उहाँहरूले एकजनालाई फ्रीमा तालिम दिने र एकजनालाई चाहिँ सशुल्क ढङ्गले तालिम दिने वातावरण पनि मिलाउँछु भन्नुभएको छ। र आगामी वर्ष हामी जम्मा पाँचखापन नगरपालिका 3वटा ठाउँमा हामी यो सुरक्षित गर्भपतन कार्यक्रम चलाउँछौँ। एउटा उहाँ अहिले पनि चलिरहेको वाना PHC र स्याबुन स्वास्थ्य चौकीमा र जलजला स्वास्थ्य चौकी गरेर हामी 3 ठाउँ चलाउँछौँ र हाम्रा पाँचखापनवासी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई नजिकबाटै उहाँहरूले सेवा पाउनुहोस् भन्ने ढङ्गले हामी फेरि पनि यसलाई निरन्तर रूपले अगाडि बढाउनेछौँ।
एकैछिन यो तथ्याङ्कलाई हेरौँ। सुरक्षित गर्भपतन सेवा सञ्चालन गरिए यता हालसम्मको अवधिमा HMIS 3.7 को तथ्याङ्क अनुसार पाँचखपन नगरपालिकाका 386 जना महिला तथा किशोरीहरूले सुरक्षित गर्भपतन सेवा लिएका छन्। वाना प्राथमिक स्वास्थ्य केन्द्रमा 222, जिल्ला अस्पताल खाँदबारीमा 139, चैनपुर प्राथमिक स्वास्थ्य केन्द्रमा 19, बाह्रविसे स्वास्थ्य चौकीमा 4 र तुमलिङटार स्वास्थ्य चौकी मार्फत 2 जनाले यो सेवा लिएका छन्। उक्त संख्या अनुसार जातीयगत तथ्याङ्कलाई हेर्ने हो भने दलित 44 जना 11%, जनजाति 259 जना 67% र ब्राह्मण क्षेत्री 81 जना 21%ले सुरक्षित गर्भपतन गरेको पाइन्छ। त्यस्तै उमेर समूहको तथ्याङ्क हेर्दा 20 वर्ष मुनिका 52 जना 14%, 21देखि 25 वर्षका 108 जना 28%, 26देखि 30 वर्षका 100 जना 26%, 31देखि 35 वर्षका 74 जना 19%, 36देखि 40 वर्षका 38 जना 10% र 41देखि 49 वर्षका 12 जना 3% रहेका छन्। सुरक्षित गर्भपतन सेवा लिने महिलाहरूको बच्चाको तथ्याङ्क हेर्दा 2 जना बच्चा भएका 138 जना 36%, 1 जना बच्चा भएका 93 जना 24%, 3 जना बच्चा भएका 74 जना 19%, 4 र यसभन्दा माथि भएका 44 जना 12% र नभएका 35 जना 9% रहेका छन्। सुरक्षित गर्भपतन सेवाका लागि वैकल्पिक सेवा प्रदायकको विकास गर्न र सुरक्षित गर्भपतन सेवाको व्यवस्थापन गर्न स्थानीय तहको ठूलै भूमिका रहेको हुन्छ, जसका लागि विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्न सहज हुनेछ भने सेवा प्रवाहमा वृद्धि र सेवाग्राहीहरूको पहुँचमा सेवा सञ्चालन गर्न सकिनेछ। दुईजना भन्दा बढी बच्चा भएका सुरक्षित गर्भपतन सेवा लिएका महिलाहरूको तथ्याङ्क अनुसार अझै पनि वाना प्राथमिक स्वास्थ्य केन्द्रमा सुरक्षित गर्भपतन सेवा लिएका मध्ये 36% महिलाहरूले अनिच्छित गर्भको कारण सुरक्षित गर्भपतन सेवा लिन बाध्य भएको देखिन्छ। सुरक्षित गर्भपतन सेवा पश्चात परिवार नियोजनको साधनको स्वीकार्यतामा विशेष गरी लामो अवधिको इम्प्लान्ट र IUCD 21% मात्र रहेको छ। असुरक्षित गर्भपतनको कारणले गर्भपतन पश्चात समस्या भई आउने संख्या अझै धेरै रहेको देखिन्छ। यसका लागि आगामी दिनमा सम्बन्धित सबै सरकारवालाहरूले योजना बनाई कार्य गर्नुपर्ने आवश्यकता रहेको छ।
पछिल्लो चरण हामीले हेर्दाखेरि यो सुरक्षित गर्भपतन सेवा कार्यक्रमको तथ्याङ्कहरूले के बोल्छ भन्दाखेरि पहिलो आर्थिक वर्ष जुन 74-75मा 753 जनाले सेवा लिएका थिए भने 75-76मा गएर 1207 जना, त्यस्तै गरेर 76-77को अहिले वैशाखसम्मको तथ्याङ्कले हेर्दा चाहिँ 1071 जनाले गरेको चाहिँ हामी पाउँछौँ। अब हामीले यो कार्यक्रमलाई दिगो रूपमा र निरन्तर गुणस्तर हिसाबमा सञ्चालनको लागि चाहिँ हामीले प्रत्येक चाहिँ हाम्रा पालिकाहरूले जनशक्ति सेवा प्रदायकहरूको विकास गर्नुपर्ने एकातिर देखिन्छ। त्यस्तै गरेर अब यो कार्यक्रमको लागि आवश्यक जुन औषधि छ, औषधिको नियमित आपूर्तिको कुरा पनि हामीले पाएका छौँ। यसलाई पनि आगामी दिनहरूमा कार्यपालिकाहरूले चाहिँ निरन्तर काम गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर अब यो दिगोपनाको लागि चाहिँ हरेक कार्यपालिकाहरूले यसलाई आफ्नो कार्यक्रम नीति निर्माणमा, स्वास्थ्य नीतिमा नै राख्नुपर्ने स्थिति पनि हामीले पाउँछौँ र यो काममा हाम्रा कार्यपालिकाहरू चाहिँ सक्रिय लाग्नुभएको छ। उहाँहरूले त्यो प्रतिबद्धता जनाउनु भएको चाहिँ हामीले पाएका छौँ।
दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा विश्वको मातृ मृत्यु दरको अनुपातलाई 70 प्रति लाख कम जीवित जन्म गर्ने लक्ष्य राखेको छ। तर नेपालको मातृ मृत्यु दर 239 प्रति लाख जीवित जन्म रहेको राष्ट्रिय जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016ले देखाएको छ। त्यसैले प्रजनन स्वास्थ्य र सुरक्षित गर्भपतन सेवा सर्वसुलभ बनाउन सकिएमा दिगो विकास लक्ष्य अन्तर्गतको मातृ मृत्यु र महिलाको सशक्तिकरणको सूचाङ्क पूरा गर्न सहयोग पुग्नेछ। सन् 2014मा कृपाले गरेको अध्ययन अनुसार नेपालमा प्रति वर्ष 3,23,000 महिला तथा किशोरीहरूले गर्भपतन गराइरहेका छन्। तीमध्ये प्रतिवर्ष 1,86,144 जना अर्थात् 58% महिला तथा किशोरीहरूले असुरक्षित गर्भपतन गर्ने गरेका छन्। नेपालको कुल मातृ मृत्यु दरमध्ये 7% असुरक्षित गर्भपतनको कारणले हुने गरेको पाइन्छ, जुन मातृ मृत्युको विभिन्न कारणहरूमध्ये तेस्रो ठूलो कारकको रूपमा रहेको छ। हामी विश्वास गर्छौं विश्वका प्रत्येक महिला र किशोरीहरूले आफ्नो भविष्य आफैले निर्धारण गर्न सक्दछन्। प्रत्येक वर्ष 2 करोड 50 लाख महिलाहरूले असुरक्षित तरिकाले गर्भपतन गराउँछन्। हामी यसको अन्त्य गर्न चाहन्छौँ। हामी हृदयदेखि नै असुरक्षित गर्भपतन र परिवार नियोजन सेवाको पहुँच विस्तारलाई प्राथमिकतामा राख्दछौँ। हामी सुरक्षित गर्भपतन सेवा सम्बन्धी महिला, किशोरी तथा समुदायहरूलाई आवश्यक जानकारीको लागि जोड्न चाहन्छौँ। सुरक्षित गर्भपतन सेवा लिनु कुनै अपराध होइन। यो सेवा महिलाहरूको प्रजनन स्वास्थ्य समस्या वा बाध्यताको समाधान हो। त्यसैले महिलाले आत्मसम्मानपूर्वक गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य सुरक्षित गर्भपतन सेवा प्राप्त गर्न सक्ने वातावरण निर्माण गरौँ।